जिन्दगीको लामो यात्रा।
उहाँ मेरो आमा हो। आमा, तपाईँले यो हालत के बनाउनु भएको? कस्तो अवस्थामा आउनुभएको? तपाईँलाई अलिकति पनि मेरो र बहिनीको माया लागेन, याद आउँदैन आमा?
अनि यो नानी को? कसलाई आमा भनेको? आमा जस्तो लागेर मलाई भनेको? कुन नानी हो यो?
तपाईँ त हाम्रो दिदी शकुन्तला दिदी जस्तै हुनुहुन्छ त। हेर्नु त, तपाईँको छोराहरूको माया लाग्दैन?
त्यो आफूलाई थाहा नभएको त को कसले अब जसलाई सुकैले अब छोरो भन्दै पनि त हिँड्नु मिलेन। मैले त अब चिनेको पनि थिएन, पो जानेकै पो थिएन।
काकी हेर्नु न के भन्दै हुनुहुन्छ।
फुपू, तपाईँले यो हालत के बनाउनु भएको? यो ड्रेस के लाउनु भएको? गाउँ समाजले तपाईँलाई के भन्छन्? ल हिँड्नुहोस्, घरमा जाउँ।
हो आमा, जाउँ हिँड्नु, लु जाउँ, हिँड्नु हिँड्नु जाउँ।
ए किन तानेको, किन तानेको? मान गर्नलाई मान गर्ने हो, सान्दिनलाई सान्दिन, हान्दिनलाई हान्दिन, आफ्नो गाउँ चल्दिनँ, आफ्नो गाउँमा केही ठुलो कुरो गरेर टाउको झोला राखिदिन्छ, जिउ खोला गरेर फालिदिन्छ, चुपी डनले डन डन डन, पुलिसले बोक्ने गन, म हो चुपी डन।
हुनु त हो जीवन, चुपी डनले भनेको कुरा सही हो, किनभने संसारमा अनुहार मिल्ने धेरै मान्छे छन् भन्छन् होइन। उहाँ साँच्चीकै जिन्दगीको लामो यात्राको कलाकारै बा हुनुहुन्छ होला। त्यसैले हामी यहाँ अल्मलेर नबसौँ, जाउँ माथि निकायमै खोज्नुपर्छ कि कसो दिदी, जानु होला नि होइन?
हो, हुन त हो, सविताले भनेको पनि सही हो जीवन, जाउँ जाउँ।
म त यो कुरा पत्यारै लागेको छैन काकी।
पत्यार गर्नुपर्छ, तिमीले साँच्चै मान्नुपर्छ। त्यसैले गर्दा हामी यहाँ अल्मलेर नबसौँ, हामीलाई नै ढिलो हुन्छ, हामीलाई नै घाटा हुन्छ। जाउँ हामी माथि नै, लु जाउँ जाउँ कि कसो दिदी?
हुन त हो, सविताले भनेको कुरा पनि सही हो। ए साँच्ची, म माथि निकायसम्म गएर बुझेर तपाईँहरूलाई यसो फोन गर्छु, तपाईँहरू जाँदै गर्नु न ल।
हुन्छ हुन्छ, त्यसै गरौँ है जीवन।
कोही त्यसो गर्नु न काकी।
होइन, अब त्यसै गरौँ ल। जे भए पनि तपाईँहरूको पनि समय हामीले खेर फाल्यौँ होइन, डिस्टर्ब गऱ्यौँ। तपाईँहरू सुटिङमा जाँदै हुनुहुन्छ, जानुहोस् है, हामी गयौँ। जाउँ जाउँ ल, चित्त नदुखाउ।
म्याडम म्याडम, हाम्रो सुटिङ पनि सक्यो, हाम्रो साथीभाइहरू पनि सर लागे, हाम्रो पनि एउटातिर हाम्रो पनि सुटिङ गर्नुपर्ने छ। तपाईँको हराएको दिदी हामीले भेट्न सकिएन, हामी त्यो पनि लाग्यौँ सरतिरै।
हुन त हो, तिमीले भनेको कुरा पनि यति ठिकै हो। यतिकै वर्ष भइसक्यो, मुख्य उद्देश्य कारणै यो गाउँको सुटिङमा आउनु कारणै मेरो दिदी भेटिन्छ कि भनेर आएको। यतिको वर्ष पनि मेरो दिदी भेट्टाइएन, अब निराश पारेर घरमा फर्किने बेला भयो।
म्याडम म्याडम, साह्रै थकाइ लागेको छ, एकछिन चौतारामा गएर बसौँ न है।
ल ल ल ल जाउँ।
साह्रो लाग्यो।
हिँडेकोले पनि हैरान भइसक्यो हौ।
कस्तो हो हैरान भएको
पसिना आइसक्यो मेरो पनि त।
हो,
गर्मीले तिर्खा लागिसक्यो। पानी खान पाए पनि हुन्थ्यो।
पानी कहाँ खानु पाउनु वा छिचियो नि।
अन्त यस्तो कुलो छ, फोहोर न फोहोर।
मैले मैले धमिलो धमिलो आउँछ कसरी रुच्ने
अन्त
यसो बदल सदलमा पनि देखिएन पनि।
ए उहाँ छ नि पानी, तर त्यो पनि फोहोर छ। ए त्यो त्यस्तो खानु?
फोहोरै छ कि
नखानु, अब एउटा टुङ्गैमा गएर खानुपर्छ, घरको पानी खानुपर्छ।
अन्त उहाँ तलतिर एउटा घर रहेछ, त्यहाँ गएर खाऊँ।
ल ल
एकछिन थकाइ मारौँ न, यहाँ गलियो पनि होइन।
एकछिन अन्त कति मजाले यहाँको यसो हावा आउँदो पो रहेछ हौ।
साह्रै गलिएर मेरो खुट्टा दुखिसक्यो। अन्त कति राम्रो नि यो, राम्रो पो रहेछ त।
म्याडम म्याडम, उता हेर्नु त, तपाईँ यस्तो दुरुस्तै परेको आमा होइन त्यो? र त भाइ बहिनीहरूले अस्तिको दिन खोजिराख्नु भएको थियो नि, तपाईँलाई पनि पो आमा भन्दै हुनुहुन्थ्यो त। कतै त्यो भाइ बहिनीहरूले खोजेको आमा त होइन?
जाउ जाउ लु बुझौँ न त।
जाउँ न त बुझिहेरौँ।
दिदी तिमी को, कहाँबाट आएको, घर कहाँ हो? मेरो भाइ यही पल्लो गाउँमा छ, अनि म त्यही भाइलाई भेटेर आएको। म शकुन्तला हुँ, मेरो घर यहीँ तलतिर छ। अनि तपाईँको नि त? हामी सहरबाट आएका एउटा सानो कामले। अनि हजुरको परिवारमा के कति हुनुहुन्छ? अहिले हामी अनि छोराछोरी मात्रै छौँ नि आमा, छोराछोरी मात्रै नै छौँ। दिदी मलाई चिन्नु भएन, म तपाईँकै हराएको बहिनी हुँ। अस्ति ती भाइ बिनाले खोजेको खोजेकै थिए। लु जाउँ घरमा।
जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ। ल ल दिदी, अब तपाईँहरूको घर पनि देखिहाल्यो। अब तपाईँहरूको अब छोराछोरी अब कता गए, अब अहिले आउलान् हो। अब हामीहरू पनि सहर जान्छौँ है। ल बहिनी जान्छस् र अनि अब यत्तिको वर्ष दिदी बहिनी भेट भएको नगए त हुन्थ्यो नि। ल भइहाल्यो नि त दिदी, अब साह्रै मन सानो नबनाउनु, अब हामी जान्छौँ ल। ए लु नगई नसक्ने रहेछ, पछि अलिक छिट्टै आइज है। ल ल लु जाऊ जाऊ लु जाऊ। होइन यिनीहरू कहाँ गएछन्, घरमा पनि छैनन्। अब मामा लिन आइरहेछ त, अब नानीहरू छैनन्, घर एक्लै छ, कता कता गएछन् नानीहरू, कहाँ गए?
अब आमा आइपुग्नु भएछ त, अनि तपाईँ कहाँ जानुभएको थियो हामीलाई छोडेर?
म मामालाई गएको थिएँ नि नानी, मामा ऊ तिजमा लिन आएछ अनि आइगएछ।
अनि हामीलाई घर जानु पर्दैन नि।
अनि अब एकछिन नानी भाइ पर्ख्यौँ, छोरा भान्जा भान्जी पर्ख्यौँ, नानीहरू पर्ख्यौँ भन्दा पनि रात पऱ्यो दिदी जाउँ, अहिले आउँछन् होला नि त, भान्जा भान्जी आउँछन् नानीहरू भनेर लगी गयो। अनि नरुनु न, किन नरुनु, आइहाल्यो नि त।
अनि तपाईँले हामीलाई भनेर जानु, हामीलाई एकछिन पर्खियो भनेको भए हुन्थ्यो नि होइन बहिनी?
पर्खेँ नि मैले, पर्खिन त मैले धेरै बेर पर्खेँ। नानी एकछिन बसौँ, चिया खाउँ, चिया पकाएर दिन्छु भने, दिदी म पनि अबेला घरबाट हिँडेको टाढा छ, जाइदिउँ भनिहाल्यो, आउँछन् नि नानीहरू आउँछन् भन्यो, ल नि त आउँदै होलान् बाटोमा भनेर गएँ नि। अनि रात परेको बेलामा आफू पनि हिँड्न नसक्ने।
हामी कति रोइ कराइ गऱ्यौँ बिचरा सविता काकीलाई, वडाको सदस्य सम्झना रसाइलीलाई पनि हामीले सहयोग माग्यौँ। आमा कतिलाई रोइ कराइ गऱ्यौँ, तपाईँ कहाँ खोज्यौँ, कति खोज्यौँ,
नरो नरो आउँदैछन् होला भनेर गयौँ। अब गाउँघरेले त्यसै पनि तेरो मामाहरू आएका थिए लिन, तेरो आमालाई लगे भन्छन् कि भन्ने भयो। त्यो सम्झना सदस्यले पनि देखेनछन्, यसो बाटो हिँडेको देखेनछन्।
देखेर छन् नि।
कसैले देख्नु भएन त थाहा भएन। आमा साँच्ची तपाईँ भनेर हामी त झुक्किएका, एउटा दिदी तपाईँ जस्तै दुरुस्त ठ्याक्कै हुनुहुन्थ्यो।
ए तिमीहरूले पनि पो भेट्यौ पो?
भेट्यौँ नि।
त्यो त मेरै बहिनी त हो त अनि।
ए
ए अनि कहाँ भेट्यौ त? ऊ पनि सिरियल पो खेल्छ त, अनि बाटोमा भेट्यौ कि सहरमा भेट्यौ त?
आमा हामीले माथि रोडमा पो भेट्यौँ त।
ए रोडमा भेट भयो?
बहिनी त्यो त आमा जस्तो ठ्याक्कै हुनुहुन्थ्यो।
हो मेरै बहिनी हो त्यो, मेरै बहिनी हो त्यो, सिरियल खेल्छ। अनि ऊ जेठी चित्तोक छ, माइली ताप्लेजुङ छ, ऊ काइली ऊ झापा पथरीमा छ। अनि म यता फिदिम परेँ। ए मेरै बहिनी हो, भेटेछौ भेटेछौ।
अन्त आमा अब त्यो कुन बहिनी हो त्यो सिरियल खेल्ने?
ए काइली बहिनी नि, काइली बहिनी।
ए काइली बहिनी। ए ल ल आमा धेरै गफ नगरौँ तिमी।
ए लु धेरै खुसी भएँ म, जे भए पनि तिमीहरूको छ्यामा सानीमा भेट्यौ। लु दैलो उघार त,
अन्त भेट्यौँ नि आमा। ए आमा ल ल आमा, अब माइती घरबाट के के ल्याउनु भयो?
राम्रो भयो, खुसी लाग्यो।
ल जाउँ।
अब खोइ छोराछोरीहरू अब रुँदैछ होला भनेर त कोसेली पात त भारी लगाइदिन त आँटेको थिएँ नि।
ल आमा आउनु आउनु।
अब खोइ अब यहाँ के के पठाइदिएको छ बाबु? अब त तँ पनि ठुलो भइसकिस्, अब सर आफ्ना अगाडिको पढाइ गर्न जा।
आमा यो तपाईँ के भन्दै हुन्छ? म हजुर र बहिनीलाई छोडेर अन्त कहाँ जानु?
हेर छोरा, तँ त्यस्तो कुरा नगर, थपक्क नि सहर जा त पढ्नका लागि। मेरा साथमा त बहिनी छँदैछ नि। तैँले गर्दाखेरि मैले मामा घर गएर पनि केही रुपियाँहरू यसो लिएर आइरहेछु। थपक्क नि तँ सहर जा। हेर छोरा, सबै साथीहरू सबै पढ्न गइसके, तँ मात्रै यहाँ अलमल्लिएर भुलिएर नबस छोरा, तँ पनि सहर पढ्न जा। तेरै केही गर्छस् कि भनेर तेरै मेरो आश नमारिदिए पढेर केही गर्छस् कि भनेर मलाई पनि आशा छ।
हुन त हो आमा, हाम्रो बाबा नहुँदा पनि तपाईँले हामीलाई कहिले केही कुराको कमी हुन पनि दिनु भएन। एउटा जिम्मेवारी काँधमा बोकेर हिँडेको तपाईँको छोराले कहिले पनि हजुरको आश मार्दैन आमा। तर म सहर जाँदिनँ आमा, म हजुर र बहिनीलाई छोडेर अन्त कहीँ जाँदिनँ। मलाई यसरी कर नगर्नुहोस् आमा, म यहीँ बसेर केही गर्न चाहन्छु। म यो स्वार्थी सहरमा जान्न आमा।
हेर छोरा, अब तँ सानो मान्छे होइन, अब त तँलाई मैले साह्रै जिद्दी गर्नु नपरोस्। थपक्क नि त्यो यो गाउँका होलिया केटाहरूसँग साह्रै साह्रै नलाग, थपक्क नि भोलि सहर जा। र कहिल्यै पनि आफ्नो छोरालाई कुभलो कहिल्यै कसैले सोध्दैन बाबु, कि कोही छ त यहाँ तेरो?
आमा, म अलिकति दाइ सहर जान्छु लागेन, कसरी मान्यो कुनी।
यसले कसरी मान्दैन? यसले थपक्क नि यसले नमानेर धर्पाउँछ, भोलि थपक्क नि सहर जान्छ।
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए।